होइन, देखिहाल्छ त यताबाट नि।
तपाईँ झन् यता चाहिँ हेर्नु मजा आउँछ।
म चाहिँ यसरी अगाडि हेर्नु, आम्मामामा, हेर्नु त म। ज्याम, ज्याम, ज्याम। अब त केही
म यसरी उँधो निहुरेर नहेर्नु के, माथि हेर्नु, केही हुँदैन। अब त म डर लाग्छ, चढ्दिनँ। अब घडघड गर्छ यहाँ आइपुगेपछि।
जस्तो लाग्दैन त हुस्सुमा त।
हिँड्दैछ। त्यहाँ त नदेखिने कि है। कति मिटर रहेछ हौ?
एकदम राम्रो, कस्तो आनन्दै। म जान्न भनेको, हिजो जान्न भनेर कट गरेको, फेरि मिल्यो।
कुरो मिल्यो, आइयो होइन?
आइयो।
के चढाउनु पर्यो होइन हजुर? ल, लु त हजुर, यो माला लाउन के गर्नु पर्यो? ए, हस्, हस्, हस्।
यहाँबाट आक्रमण गरेको।
पहिले यहाँबाट हेऱ्यो होइन, अनि त्यस पछाडि आक्रमण गर्यो। हो, एकदमै। साइक्लिङको पनि व्यवस्था छ यहाँ, जिप लाइन, त्यसै गरी फ्री फल को पनि व्यवस्था रहेछ। एकदमै एडभेन्चर टुरिज्मको लागि एकदमै राम्रो।
घोडा पनि छ है क्या यहाँ त।
ल, केबल कार चन्द्रगिरी हिल्स।
छ, त्यही त।
आउनु, आउनु।
अब हामी चन्द्रगिरी हिलको केबल कार चढेर जाँदैछौँ।
सर, केबल कारमा।
केबल कार सर, सर, सर।
आइफोन पनि।
पारोङलाई केबल कारै गिफ्ट भयो त।
केबल कार आएको छ ल तँलाई।
आइफोन अरे कहाँबाट आयो?
किनिदिनु रे आइफोन त्यसलाई।
ए।
बाबालाई भन्नु न।
बाबालाई भन्नु त।
ल, यो भिडियो देखाइदिन्छ कि बाबालाई?
गिफ्ट खै बाबालाई पनि। ऊ, चढ, चढ, चढ। ए, यो पो राइट साइड बसेछ। म खास चाहिँ यतापट्टि बसेको क्या, रमिता हेर्नलाई।
म हेर्नलाई उल्टो बसेको।
उल्टोमा बसेछ।
सासु।
होइन, देखिहाल्छ त यताबाट नि।
तपाईँ झन् यता चाहिँ हेर्नु मजा आउँछ।
म चाहिँ यसरी अगाडि हेर्नु, आम्मामामा, हेर्नु त म। ज्याम, ज्याम, ज्याम। अब त केही पनि आउँदो रहेछ है।
पाँचचोटि, आज छचोटि भइसक्यो।
छचोटि भयो।
के को राम्रो?
मतलब है।
तपाईँले पो राम्रो।
आफूलाई चाहिँ राम्रो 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 भयो।
राम्रो राम्रो।
राम्रो, त्यत्रो उकालो है।
छचोटि भयो। म नजाने भएर पनि जानु पाइयो, यो जुरेर आउनु पर्ने रहेछ है।
जुर्नुपर्छ यो। यहाँ त आउनु भएको थिएन नि, होइन? यहाँ त।
यहाँ त नआएको।
हो।
हुस्सु त दामी लागेको रहेछ माथि।
हो? ओहो, ल गजब। मेरो मिता पो हुनुहुँदो रहेछ। रोहित।
हट्टरी उल्टो बसेर खत्तम भयो नि। साटो भाइ।
यता आऊ।
अब त्यो आइपुग्यो नि भनेपछि थपक्कै घटाघट गर्छ कि। त्यो हेरिरहनु पर्छ ठ्याक्कै।
प्लेन मोडे जस्तै हुँदो रहेछ त नि।
प्लेनमै त उडेको त नि।
आवाजहरू केही छैन है।
तल हेर छोरा।
ल हेर सानो।
आमा, यो भिड त राम राम राम।
भिड।
भिड त कस्तो डरलाग्दो कि।
त्यहाँ त सुसु गर्छ। रोटेपिङमा तल हेऱ्यो भने होइन, माथि हेर्नुपर्छ। ऊ उता हेर्ने हो, केही हुँदैन। म एकैपल्ट चढेछु पहिले, सबै डरले तुरतुरी, मलाई केही भएन। म यसरी उँधो निहुरेर नहेर्नु के, माथि हेर्नु, केही हुँदैन। अब त म डर लाग्छ, चढ्दिनँ।
आमामा हुस्सुमा
अब घडघड गर्छ यहाँ आइपुगेपछि।
के बनाउँछ हौ मान्छेले हो?
मान्छेले अचम्म क्या अब, यत्रो लट्ठा है, कसरी लानु
लानु।
हुस्सुमा पस्यो त पारुवान।
कहाँ लग्दैछ,
के आउँदैछ?
कहाँ लग्दैछ?
कहाँ हो कहाँ हो होइन?
विकट ठाउँ।
अन्त यस्तोमा मान्छे, तर मान्छे रहेनछ है, बसाइ त रहेनछ यता गाउँतिर रहेनछ बस्ने।
हिँडेकै जस्तो लाग्दैन त हुस्सुमा त।
हिँड्दैछ त्यहाँ त नदेखिने कि है। कति मिटर रहेछ हौ?
बस झर्दैछ त्यहाँहरू।
सल्लाहहरू सल्लाहहरू अनि यस्तो छार यस्तरी भिड पो छ त उहाँ त मनोकामना।
ओह्रालो झन् छिटो कुद्छ होला है।
भिड कम्ती भिड यस्तो चुचो चुचोमा।
ओह्रालो चाहिँ चाँडो झर्छ।
यो तार घुम्ने त।
हजुर।
त्यहाँबाट फेरि सफा गाडी आउँछ आउँछ आउँछ। पुग्ने बेलामा अलिकति तेर्सो।
सामान बोक्ने होला है।
सामान बोक्ने।
यो त मान्छे बोक्ने हो।
हेत्तेरिका हो।
यो चाहिँ बाटो रहेछ, त्यो बाटो रहेछ यहाँ चाहिँ तल चाहिँ। ट्याङ्की चाहिँ कस्तो छ है। हाम्रो देशमा है बाक्लो
नानी त खुसी भइगयो नि है।
छैन ज्वरो, एक ज्वरो
नानी खुसी, कति खुसी नानी होइन?
35वटा रहेछ।
अब हामी माथि जाने। आऊ खुसी हो नानी, कति खुसी। आऊ न त, आऊ एकपल्ट।
झ्यासले के यस्तो।
ऐसेलु काँडाको हो कि के टन्नै रहेछ। खरसाङको टन्नै हुँदो रहेछ होइन?
काफल खानुहुन्छ काफल।
खरसाङको क्या, खरसाङ कति पाउँदो रहेछ क्या मजाको जमजम परेको। आइपुग्यो होइन?
आइसक्यो।
दाइलाई समात्नु पर्यो।
डर लाग्यो तपाईँलाई?
ए
सर्कल गर्नुपर्छ।
चाहिँ छ फोटो।
ल, हामी हिल्समा आइपुग्यौँ अब।
भयो।
झरम झरम झर झर।
2520 मिटर हाइटमा हामी आइपुग्यौँ चन्द्रगिरी हिल्स। केबल कारको माध्यमबाट। एकदमै चिसो मौसम।
चितलाङ जाने बाटो।
ए कहाँ देखिन्छ भन्नुहुन्थ्यो।
ल यहाँबाट चाहिँ चितलाङ जाने बाटो रहेछ है त, पुरानो बाटो होला पक्कै पनि यो। ल यहाँ चाहिँ जिप लाइन पनि रहेछ यहाँ,
छिटो पो हिँड्न सक्छ यहाँ,
2551 मिटरको अल्टिट्युडमा जिप लाइन पनि रहेछ।
बिस्तारै हिँड्नु होला अरे।
एकदमै गजबको मौसम, यति हाइटमा यो सामानहरू कसरी ल्यायो होला होइन पहिले। ओहो ल यो रिसाइक्लिङको पनि रहेछ यहाँ, साइकल यहाँ बसेर फन फनी घुम्ने, गजबको।
हेलो, हामी चन्द्रगिरी हिल साइडमा आइपुग्यौँ।
पारङ कस्तो फिलिङ?
कुन चाहिँ
गलियो?
साइक्लिङ पनि रहेछ यहाँ।
यो पनि हो,
वाउ,
फ्री फल पऱ्यो, बन्जी पनि रहेछ।
जिप लाइन, ओ साइक्लिङ, आहा स्काई साइक्लिङ पनि रहेछ सविता, हामीले माथि उ गरेका थियौँ नि। औ यहाँ त ल केटाकेटीलाई पनि गजबको रहेछ त।
त्यहाँ फ्री फल
ओहो फ्री फल
माथिदेखि हाम फाल्ने हो, हाम
गयो
यहाँनिर रहेछ, फ्री फल
हाम फाल्नु
बन्द जस्तो छ।
बन्जी जम्प जस्तै हो त्यो पनि।
मलाई एक ताका चाहिँ खुब गर्नु मन लागेको थियो, अब त डर लाग्छ।
यहीँ रहेछ त खानेकुराहरू।
ओहो ल यहाँ मन्दिर पनि। मम्मी कस्तो भइरहेछ?
खाने
एकदम राम्रो, कस्तो आनन्दै।
म यही
म जान्न भनेको हिजो जान्न भनेर कट गरेको, फेरि मिल्यो, आइयो, राम्रै गरिएछ।
कुरो मिल्यो, आइयो होइन, आएको राम्रै गरिएछ। ल जाउँ।
होइन, मैले चाहिँ छिटो फर्किने मात्रै, के केबल कार चढेकै हो भनेको, उहाँको भिन्दै यहाँको भिन्दै।
आहा यहाँको भिन्दै होइन। हो आहा यहाँ ल हुन्छ पुरा चिताएको कुरा अरे, वेयर विसेस कम ट्रु। यहाँ चाहिँ ताला लाउनु पर्ने रहेछ हौ। ए
ताला लाउनु पर्ने,
हजुर, मन यो चाहिँ चिताएको पुरा हुन्छ भन्ने विश्वास रहेछ होइन, ताला लाउनु पर्ने, यहाँ राख्नुपर्ने।
यो लानु पर्ने। ए
ऊ हाम्रो चाहिँ के अरे बुढो सुब्बामा राख्छ नि अहिले धागो डोरी बानी जस्तै
ए यो किनेर ल्याएर लाउनु पर्ने।
लाउने होला पक्कै पनि,
खोइ त किनेर ल्यायौँ त, के थाहा त,
थाहा नै थिएन। ओहो ल हेर्नुहोस् सबले आफ्नो
किनेर लानुपर्छ भन्नु पर्दैन भाइले।
अहिले सुरुवात गरेको रहेछ भर्खर भर्खरै के अरे, किनभने यो 1 2 3 4 5वटा उसमा मात्रै देखिन्छ, पहिले थिएन। ल यहाँ हामी मन्दिर आइपुग्यौँ, मन्दिर पनि छ यहाँ। कुन मन्दिर हो यो?
कुन मन्दिर? मन्दिर कुन?
मन्दिर कुन हो, कुन मन्दिर हो यो?
यो मन्दिर त खै के मन्दिर हो नि, मन्दिर त हो जान्न हौ म।
ल यहाँनिर मन्दिर रहेछ, ए भालेश्वर, भालेश्वर अरे मन्दिरको नाम।
भालेश्वर मन्दिरमा आएको छौँ।
अब के भाले चढाउनु पर्ने हो कि?
भाले चढाउनु पर्ने होला भालेश्वरमा।
ओ यो माथि भ्यू पनि दामी देखियो हौ यो।
ए यही त हो त नि, यहीँ त हिउँ पर्ने हो त।
यहीँबाट
हिउँ यहीँ त हो है।
हात धोएर त्यही त, हिउँ परेको बेला त दामी हुन्थ्यो। भित्र पोलिस।
ल यो भालेश्वर महादेव। अब यहाँ एउटा कथा पनि रहेछ। दक्ष प्रजापतिको यज्ञमा होमेकी सतीदेवीको मृत शरीरलाई देवादिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्दा जहाँ सतीदेवीको भाल अर्थात् निधार पतन भयो त्यस ठाउँमा भालेश्वर महादेव उत्पन्न भएको कुरा हिमवत खण्डमा उल्लेख गरेको छ। ए यहाँ त सतीदेवीको निधार अरे के खसेको,
राम्रो छ नि त।
त्यसलाई भाल भन्दो रहेछ नि त, अथवा निधार पतन भएको ठाउँ अरे। अर्को सुमुख नामक गन्धर्वसँग पनि भालेश्वर महादेवको प्रसङ्ग जोडिएको छ। स्वर्गको इन्द्रसभाबाट भोगविलास सिधै भर्खर निवृत्त भएकी रम्बालाई सुमुखले बल जफ्ती चुम्बन गरे। रम्बाको श्रापले सुमुख मर्त्यलोकमा आउन बाध्य भए। मर्त्यलोकमा भौतारिएका सुमुखलाई गालव ऋषिले प्रत्येक दिन शुद्ध स्नान गरी भालेश्वरको दर्शन गर्नु उपदेश दिए। यसो गर्दै जाँदा महादेव उत्पन्न भए र महादेवले रम्भासँगको काम भोगविलास गरेर आफ्नो गण भएर बस्न सुमुखलाई वर प्रदान गरे। ब्राह्मण कुलमा जन्मिएका विरूपाक्षलाई पूर्वजन्मको फलस्वरूप विभिन्न पापकर्म एवं मातृगमन समेत भयो। कुष्ठरोगले ग्रस्त विरूपाक्ष यत्रतत्र बरालिन थाले। बरालिँदै जाँदा कोशी किनारामा नेमुनिलाई भेटी नेमुनिको उपदेश अनुसार प्रायश्चितका लागि 64 शिवलिङ्गको दर्शन गर्न हिँडे। यसरी हिँडेका विरूपाक्षले लिङ्गहरूको दर्शन गर्दै गन्धर्व तीर्थमा नुहाएर भालेश्वर महादेवको दर्शन गर्दै पूजा अर्चना गरी पापबाट मुक्त भएको जनविश्वास रहिआएको छ भन्ने रहेछ। अब यहाँ यस्तै कथनका आधारमा समुद्री सतहबाट 2551 मिटरको उचाइमा अवस्थित यस भालेश्वर महादेवको दर्शन गर्नाले भक्तजनको मनोकाङ्क्षा पुरा भई अन्त्यमा शिवलोकमा बास हुने जनश्रुति पाइन्छ भनेको रहेछ। एकदमै ल यहाँनिर ढुङ्गे धारा पनि छ, एकदमै सुन्दर। वाउ,
लाइनमा होला त्यहाँ।
यताबाट होला।
कहाँ गयो एलिसा? लाइन बस्न भने।
अगाडि बस्नु।
यहाँ पैसा पैसा चाहिँदैन क्या हो? त्यो बाजेलाई दर्शन गर्नुपर्ने पैसा दिएर यसो यहाँबाट भइसक्यो।
यहाँ आएर
कहिले ल्याउनु मसिनो यो अघि भनेको त्यसलाई मैले ल दिनु नि त्योलाई सबैलाई मलाई लगाइदिनु।
अघि चाहिँ नभन्ने।
त्यहाँ आइज एउटा ल्याउ न मलाई। खाइसक्यो उसले ल्याएन घरबाट। बाजे टिका लाउनु।
के भन के देऊ भन्नुपर्छ कि।
आइज नानी, यता आइज।
हुन्छ।
लिनु। एल्सा कता निस्केको?
बत्ती बाल्नु।
गुरुदेव नमस्कार हजुर। ल हामीले यो के चढाउनु पर्यो होइन हजुर? ल लु त हजुर, यो माला लाउन के गर्नु पर्यो? ए हवस् हवस् हवस्। एउटा फोटो चाहिँ ल्याउनु हजुर। ए भान्जा बाबु लिनु। हवस्।
ल यहाँ पृथ्वीनारायण शाहको पूर्णकथको शालिग छ। यो चन्द्रगिरी डाँडा, यो चाहिँ पृथ्वीनारायण शाहले इतिहास हामीले पढेकै हो, युद्ध गर्नुभन्दा अगाडि होइन त।
नेपाली राजाले चिन्नन् र पक्रनन् भनी स्यासुबडी रापतिका तिरैतिर भानु जैसी कुलानन्द जैसी अरू थरधर पनि साथै थिया। चन्द्रगिरीमा आइपुगेपछि नेपाल कुन हो भनी सन्ध्यामा भनेर यसरी चाहिँ यो पनि लेखेको छ त्यतिखेर जे हो त्यतिखेरको भाषामा।
सोच्नु हल्का उभिनु।
खैनाको है, खैनाको
यसरी अब हजुर
यहाँबाट आक्रमण गरेको अरे।
पहिले यहाँबाट हेऱ्यो होइन, अनि त्यस पछाडि आक्रमण गर्यो। हो एकदमै।
खैनाको भनेको राम्रो। खैनाको आनामै खैनाको, ए आनामै खैनाको।
पहिले त्यहाँनिर हामीले चाहिँ काउन्टरमा बिल तिर्नुपर्ने रहेछ। बिल पे गरे पछाडि अहिले हामीले यहाँनिर स्यान्डविच, त्यस पछाडि कफी लिँदैछौँ। एकदमै गजबको व्यवस्थित रहेछ।
दिनभरि खेल्ने रहेछ।
ल यतापट्टि चाहिँ चिल्ड्रेन प्ले ग्राउन्ड रहेछ, एकदमै राम्रो रमाइलो।
कार्पेट पो रहेछ त। राम्रो रहेछ, पाउनु भएन। ए यहाँ रहेछ बच्चा ठाउँ, हामी केही नखेल्ने। नखेल्नेलाई त्यो फोटो खिच्नु न बुढो त्यतिखेर त। दुईजनाको दुईजना बुढाबुढीको क्या आफै मर्छ क्या, आफै मर्छ अरे क्या। अघि त्यही त कति रमाइलो त कोकुले अघि।
बिहामा
हाम्रो बुद्धको प्रतिमा रहेछ यहाँनिर।
भोलि विराटनगर जानुपर्ने अरे भन्यो नि त बाबुले, फर्किँदैछ यहाँ। हामी एक दिन नभेट्नु त घोडा तिन
फ्री फल पनि रहेछ यहाँनिर, चन्द्रगिरी स्विङ। ओहो,
लगेको थोरै भइसक्यो। अनि अब अनि
भिडियो भइरहेछ। म त्यही भन्छु कि अनि अघि तल
सिक्नलाई कि
ल यहाँ स्काई साइक्लिङको पनि व्यवस्था छ। यहाँ जिप लाइन, त्यसै गरी फ्री फल को पनि व्यवस्था रहेछ। एकदमै एडभेन्चर टुरिज्मको लागि एकदमै राम्रो, एडभेन्चर टुरिस्टहरूको लागि र यहाँ चिल्ड्रेनहरूको लागि पनि अत्यन्तै राम्रो रहेछ पार्क होइन। त्यसले गर्दा यहाँ चाहिँ फ्यामिली फुल प्याकेजमा हामी फ्यामिली आउन सकिने रहेछ, अत्यन्तै राम्रो। केटाकेटीलाई पनि हुने, अभिभावकहरूको लागि पनि हुने, साह्रै रमाइलो ठाउँ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ। अब यस्तो मौसम छ, हुस्सु शान्त शीतल, वाउ
सेवा
वाउ।
सेवारो छ नि त।
हाम्रो चाहिँ स्यामैने, लिम्बूको चाहिँ सेवा।
ओहो, यस्तो मजाको।
यो चन्द्रगिरी हिलमा।
ल, यहाँको रिसोर्ट चाहिँ यस्तो दामी छ यो। अब चाहिँ हामी फर्किँदैछौँ यहाँ चन्द्रगिरी हिल्सबाट। ल, अब हामी फर्किँदैछौँ। यात्रा कस्तो भयो आजको?
एकदम रमाइलो भयो। अरूभन्दा फुल प्याकेज रहेछ कि, खेल्ने रमाउने केटाकेटीदेखि लिएर सबैलाई रमाइलो।
रमाइलो, सोचे भन्दा धेरै धेरै।
हजुर।
खुसी खुसी खुसी।
खुसी खुसी जुसी।
जुसी खुसी।
आउँदैन आउँदैन भन्दै हुनुहुन्थ्यो।
त्यही त।
खुसी खुसी झुसी आज त।
खुसी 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 चाहिँ झुसी झुसी भयो।
मन्दिर चाहिँ
मन्दिर झुसी।
ल, यहाँ माथिबाट दृश्य, ओहो ल, यहाँबाट चाहिँ पहिले पृथ्वीनारायण शाहले पनि उपत्यका काठमाडौँ चाहिँ कसरी जित्ने, कसरी आक्रमण गर्ने भनेर चाहिँ निहालेको ठाउँ हो त्यो माथिबाट।
यहाँबाट हेरेको रहेछ है।
अघि मैले तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाएको छु होइन। चन्द्रगिरीबाट यहाँबाट सबै देखिन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर।
रिसोर्ट।
ऊ रिसोर्ट त्यहाँ रहेछ।
ओहो ल, चन्द्रगिरी रिसोर्ट यहाँ चाहिँ।
यता रहेछ।
कस्तो दामी रहेछ रिसोर्ट त त्यो रहेछ त।
अब टिकटक नबनाउने अहिले झर्छ।
झर्दैन, हावामा टिकटक मोबाइल झर्दैन।
नन स्टप मान्छे टक्क।
अन्त कस्तो धेरै है आउने रहेछ। राम राम के अरे के चरा झुन्डेको जस्तो, चमेरा झुन्डे जस्तो भयो। यो डिस्टेन्स चाहिँ मेन्टेन गर्दो रहेछ नि, नत्र यो ओह्रालो सुर्र जानुपर्ने हो नि त होइन।
एकैछिन।
के एउटा तल पुग्न डर लाग्यो माइल, ओह्रालो यस्तो छ।
यहाँ बसिरहँदै डर लाग्ने यहाँ।
ल, अब हामी फेरि फर्किने क्रममा अब आइपुग्न आँट्यो स्टेसन, ल्यान्डिङ स्टेसन।
बाफ्रे, फेरि चढ्नुपर्छ मजाले।
हो।
के अघि?
राम राम।
भिड यस्तो छ, भिड बाफ।
बाफ्रे, आज हामी चाहिँ बिहानै आएको हुनाले त्यस्तो भिडमा कुर्नु परेन, उभिनु परेन। 8 बजे हाम्रो फर्स्ट लटमै हामी गयौँ। तर यहाँ अहिले भिड हेर्दाखेरि बिहान आउनु ठिकै गरिएछ भन्ने लाग्यो।
एकदम राम्रो गर्छ। अब यस्तोमा त हामी त मर्थ्यौँ घाम।
बिहान शीतल पनि थियो।
नेपाललाई एउटा नयाँ गलमा।
त्यसले अघि ग्याङ बनायो।
दुबई जानलाई के के गर्यो, दुबई पनि जान पाइन्छ। प्लेनमा त एयरपोर्ट गयो पनि।
Ustedes tienen ejército, sí. Pero no hay tanta seguridad como en India, ¿no? En India es como ¿Por qué?
ट्रान्सफर उधर हो गया, मेन जो टेम्पल और जो एग्जिस्ट
ल, हामी धरानबाट बाङ्खामा हेर्नको लागि आएको छौँ मुन्धुममा मान्छे। यो एकदमै चर्चित अहिलेको नाटक मण्डला थिएटरमा हाम्रो रामदाई पनि आइपुग्नु भएको छ। हाम्रो दिदी त अस्तिदेखि यहीँ हुनुहुन्छ होइन, भ्रमण पुरा गरिराख्नु भएको छ।
बाखाममा।
कतिपटक?
आजसँग दुईपल्ट। तर आज चाहिँ म पक्का बुझ्छु।
हजुर।
किनभने अस्तिकोले यति डेप्थमा छ त्यो होइन, नाटक जो गहिराइमा हुन्छ नि त्यो राम्रो हुन्छ होइन। आज चाहिँ निकाल्ने क्या।
ए, आज चाहिँ गहिराइमा पुगेरै होइन, मोती टिपेरै फर्किने भन्छ नि।
हामी फोटो।
त्यो चाहिँ आंशिक मात्रै भयो।
दाइ, तपाईँ कतिखेर आइपुग्नुभयो यहाँ धरानबाट?
म 10:15मा ल्यान्ड भएको थिएँ।
ओहो।
यो अकस्मात हिजो बेलुकी भयो क्या। म चाहिँ भोलि आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। त्यहाँ अरूतिर नै यसो एक दुई ठाउँ।
ल, गजब। ल।
भनेर अनि सबै टाइम गरेर अनि तर यता आएको छ भनेर त थाहा थियो, अनि अहिले पो आइपुगेर अनि के छ भनेर ठ्याक्क गरेर त म त हेरि पो सकेँ होला भनेर।
ठ्याक्कै 1 बजेको। ए, छैन नि त, हिजो प्रोग्राम हिजो मात्रै सक्यो। अनि आज फर्किने भनेको होइन, बाङ्खामा हेर्ने कमिटमेन्ट छ, यो त पुरा गर्नु पऱ्यो भनेर क्या। ल, एकदमै होइन, फेरि फेरि अब यता आउन गाह्रो हुन्छ। ल, बाङ्खामा।
सबैसँग फोन छ है, त्यो फोन चाहिँ साइलेन्ट गरिदिनु होला। तपाईँहरूलाई फोटो खिच्नु मन परिहाल्यो भने फ्ल्यास अन नगरिकन फोटो खिचिदिनु है। अनि भिडियो चाहिँ तपाईँहरूले प्याट्याक्कै गर्नु पाउनुहुन्न, भिडियो गरेको देख्यो भने चाहिँ भोलिन्टियरले तपाईँहरूको फोन खोसिदिन्छ है।
स्विच अफ पारिदिनु न ल। म थोरै समय ल।
स्विच अफ अरे है।
पार्नुभयो? कति ज्ञानीहरू आउनुभएको रहेछ आज त। दाजुलाई पनि स्टेजमा आइदिनु हुन। साउन्डमा साथ दिँदै हुनुहुन्छ जयराम ढकाल र लाइटमा साथ दिँदै हुनुहुन्छ सञ्जीव योगी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सबैलाई सेवा। सेवा। नमस्कार, सेवा। हामीले भन्नु धेरै कुरा छैन, हामीले भन्ने कुराहरू भनिसक्यौँ। अब भन्ने पालो चाहिँ यहाँ त्यही पनि नेपालमा जति सांस्कृतिक विविधताहरू छ,
जति समुदायसँग रहेका कथाहरू छन्, त्यो कथाहरूलाई भन्न एकदमै जोखिम छ। जोखिम यस कारणले छ, अब त्यो कथा भन्ने पुस्ता लगभग लगभग सकिँदैछ, सकिसकेकै छ भन्दा पनि हुन्छ। र जे जति हामीले सुनेका छौँ, त्यसलाई हामीले भन्नु छ र नयाँ पुस्तामा त्यो जोगाएर राख्नुपर्ने छ। त्यति जिम्मेवारी गर्नुपर्ने। तर यो गम्भीर जिम्मेवारी हो र जोखिमपूर्ण जिम्मेवारी हो।
आफ्नो आफ्नो चाहिँ परम्परा हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ। त्यसमध्ये किराँत राईहरूको चाहिँ जुन एउटा परम्परा छ, उनीहरूलाई चाहिँ जन्मे पछाडि मृत्युसम्म त्यो परम्परा, त्यो कल्चर छ। यो कल्चर चाहिँ विशेष गरी मुन्धुमबाट चाहिँ गाइडेड छ। त्यस कारणले गर्दाखेरि मुन्धुममा चाहिँ यो मान्छे नाम लगायत चाहिँ
ल, यहाँ कलाकारहरूलाई उहाँले प्रतिक्रिया दिँदै हुनुहुन्छ दर्शकले आज।
तर पनि हामीले लिँदा चाहिँ एकदमै, म पनि सानोतिनो लोप्चे हो कि, त्यही भएर है, म चाहिँ लोकेन्द्र राई होइन, अनि खोटाङ लावाबेसी। अनि गर्दाखेरि मलाई हामीले चाहिँ गुरुहरूले त्यसरी सिकाउँथ्यो। अनि यस्तो गर्दा पुर्के चाहिँ यसरी समात्थ्यो होइन, अनि चिन्डो चाहिँ माथि के यस्तो।
चिन्डो चाहिँ यसरी समात्थ्यो।
ए, अझै राम्रो।
एकदम कुरो। बिचबिचमा अब यो पालि त त्यही होला, त्यही ठाउँ चाहिँ बिचबिचमा होइन, वर्णन गरिदिने हो भने जस्तै हामीले त मोटामोटी बुझ्छौँ, किनभने हामी चाहिँ त्यही सानोदेखि अहिलेसम्म त्यही किंवदन्ती सुन्दै, मिथक सुन्दै आएको होइन। बाहिर गैर किराँतहरू पनि हुनुहुन्छ नि, होइन? गैर किराँतहरू पनि हुनुहुन्छ नि, गैर किराँतहरूले अझै राम्रो बुझिदिन्थ्यो कि।